धन्यवाद, धन्यवाद सञ्जय भाइ। हस्, thank you, thank you so much.
सुरु हुन्छ, खेलाडीहरू जान्न चाहन्छ। अस्थायी यो अस्थायी फिल्ड निर्माण कहिलेदेखि सुरु हुन्छ, खेलाडीहरू जान्न चाहन्छ।
जिम्मा हो कि त्यो मन्त्रीज्यूको जिम्मा हो कि सम्पूर्ण कर्णाली कसको जिम्मा हो, यसको मलाई उत्तर दिनु।
र एउटा सेमी ओपन कबर्ड हल हो र ब्याडमिन्टनको हल, यसै गरी दैलेखमा एउटा कबर्ड हल निर्माण सम्पन्न भइसकेको छ। जुम्लामा एउटा कबर्ड हल, त्यसपछि रुकुम पश्चिम रुकुममा यस्तै ओपन कबर्ड हल र कालीकोटमा ओपन कबर्ड हल। हामीसँग अहिले विद्यमान अवस्थामा भएको चाहिँ पूर्वाधार चाहिँ यति मात्रै हो खेलकुदमा। र जनशक्तिमा चाहिँ 6वटा खेलका जम्मा प्राथमिकतर्फ हामी 14 जना राष्ट्रिय खेलकुद परिषद अन्तर्गत 14 जना कर्मचारी हामी कार्यरत छौँ भने प्रशासनतर्फ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत कार्यरत 10 जना कर्मचारी हुनुहुन्छ। जम्मा हाम्रो कर्णाली 10 जिल्लाको कर्मचारी प्रदेशदेखि लिएर जिल्लासम्ममा चाहिँ यतिजना मात्रै हामी लगभग 24जना चाहिँ कर्मचारी चाहिँ हामी कार्यरत छौँ परिषद अन्तर्गत। र गत वर्ष 2075मा यस प्रदेशबाट 25वटा खेलमा हामीले आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा 25वटा खेलमा जम्मा 475 जना खेलाडीले हामीले सहभागिता जनाएको थियो। त्यसमा चाहिँ हाम्रो थोरै झिनो 6-7वटा मात्रै एउटा उसमा गोल्ड मेडल आयो, अरू बाँकीमा चाहिँ दुईवटा सिल्भर मेडल, तिनवटा चाहिँ चारवटा चाहिँ ब्रोन्ज मेडल चाहिँ हामीले प्राप्त गरेको थियौँ आफ्नो राष्ट्रियमा। हाम्रो खेलकुदको अवस्था यो छ कर्णाली प्रदेशको। र मैले अब प्रश्न गर्नु के चाहेँ भने माननीय मुख्यमन्त्रीज्यूलाई खेलकुद विकासका आधार स्तम्भ भनेको पूर्वाधार पनि हाम्रो न्यून छ। त्यसपछि हामीले लैजानुपर्ने प्रशिक्षणमा हो। प्रशिक्षणको अवस्थामा पनि अब हाम्रो त कतिजना हामी चाहिँ कार्यरत छौँ, त्यसो बारेमा अवगत हुन्छ। र अनि प्रतियोगिता र प्रोत्साहन, खेलाडीहरूलाई प्रोत्साहन गर्ने प्रोत्साहन पनि के हो भने अन्तर्राष्ट्रिय पदक जित्नेलाई मात्र प्रोत्साहन भयो, तर स्थानीय स्तरमा चाहिँ हाम्रो जति पनि राष्ट्रिय प्रतियोगितामा जिल्ला स्तरीय क्षेत्रीय प्रतियोगिता हाम्रो खेलहरू खेल्छन्, अन्य चाहिँ आमन्त्रण खेलमा खेल खेलेर प्रतियोगितामा मेडल जितेर आउँछन्, उनीहरूलाई चाहिँ कुनै पनि प्रोत्साहनको कार्यक्रम राखिएको छैन। र अब सबभन्दा जटिल कुरा के भन्दाखेरि हामीले 5-6 वर्ष लगाएर खेलाडी उत्पादन गर्छौँ, तर खेलाडीको सुरक्षा, रोजगारी र स्वास्थ्यको सुरक्षा नभएका कारणले हामीले खेलाडीलाई चाहिँ कि विभागीय टिममा पठाउनुपर्छ अथवा चाहिँ वैदेशिक रोजगारीमा जान्छ अथवा उसमा जान्छ। यी कुरालाई चाहिँ दिगो खेलकुदको दिगो विकासको लागि चाहिँ यिनीहरूलाई एकीकृत एउटा चाहिँ विकास योजनामा लैजानुपर्ने देखिन्छ। र यसमा चाहिँ हाम्रो प्रदेश खेलकुद परिषदले कस्तो किसिमले चाहिँ योजना तयार गरेको छ, तर्जुमा गरेको छ, मैले त्यो जानकारी दिन चाहेँ। र दोस्रो कुरा चाहिँ
अलिक प्रश्न अलिक छोटोमा राखिदिनु भयो, अरू साथीहरूको पालो पनि छ।
हुन्छ खेलकुद विकासको लागि चाहिँ अब सबै खेललाई चाहिँ हामीले सबै खेललाई एकैचोटि चाहिँ ल्याएर हाम्रो भौतिक पूर्वाधार, त्यसपछि मानविकीयका अध्ययन र सामाजिक आर्थिक सांस्कृतिक अध्ययन गरी खेल छनौट गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने हामीसँग त्यो मात्रामा ऊ छैन। र भौतिक पूर्वाधार विकासको लागि मैले के देखेको छु भन्दाखेरि मेरो 37-38 वर्षको खेलकुदको अनुभवले यो खेलकुदको पूर्वाधार निर्माण गर्नु पनि सानोतिनो कुरा होइन, यो ठुलो मात्रामा हामीले एउटै रङ्गशालाले पनि हामीलाई 12 बजिरहेको छ। त्यस कारण यो केन्द्रले चाहिँ कार्यक्रम केन्द्र हामी चाहिँ प्रदेश सरकारले सहकार्य गरेर केन्द्रसँग चाहिँ सहकार्य गर्नुपर्ने देखिन्छ र केन्द्र सरकारले निर्माण गर्नुपर्छ, यसको चाहिँ संरक्षण केन्द्रले गर्नुपर्ने देखिन्छ। र अर्को कुरा मैले यो विद्यमान खेलकुद ऐनमा पनि अलिकति त्रुटि मन पाएको छु। जस्तै राष्ट्रिय खेलकुद परिषद केन्द्र, स्थानीय तह र प्रदेशको समन्वय हुने कुनै पनि खेलकुद ऐनमा चाहिँ त्यो बढी छैन। त्यस कारणले पनि अहिले हामीलाई चाहिँ जहाँसम्म लाग्छ यो जुन जति पनि गतिविधि चाहिँ यो सम्पत्ति उसको हक अधिकारको कुराहरूदेखि लिएर कर्मचारीको चाहिँ समायोजनको कुरा, यिनी कुराहरूमा चाहिँ मिलेको छैन। यसमा चाहिँ कसरी सुधार आउँछ, म यति प्रश्न राख्दै म बिदा लिएँ। धन्यवाद। हस्।
कुरा सरकारले सोचेकै छ र सङ्घीयता आइसकेपछि नयाँ सरकार बनेको भनेको यही प्रदेश सरकार। सङ्घ सरकारले के भन्यो भने हामीले माथिबाट हेर्न सबै कुराहरू गाह्रो हुने भएको हुनाले प्रदेशको संरचना आयो। दुईटा संरचना त हिजो पनि थियो, केन्द्रीय सरकार थियो, स्थानीय तहहरू थिए, स्थानीय तहमा हामीले पनि काम गरेको। त्यस कारणले अहिले यो मिलनको यो सरकारले के हो भने यो सरकार र सङ्घ सरकारको कार्यविधि काम गर्ने स्टाइलहरू सबै एउटै हुन्, तर फरक के छ भने बजेटरी पार्टमा चाहिँ सङ्घ सरकारको ठुलो हुने गयो। त्यस कारणले अहिले हाम्रो स्पोर्ट फर अल कमिसनको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँको उद्देश्य पनि यो म चाहिँ सङ्घको भन्ने होइन, सातवटा प्रदेशलाई कसरी चाहिँ पावर डिभोट गर्ने कुरा हो। तपाईँहरूले के गर्नुहोस्, हामीले यहाँ पोलिसी मेकिङ हामी गरौँला, पोलिसीको इम्प्लिमेन्टेसन गर्ने चाहिँ प्रदेश सरकार हुनु पर्यो होइन, अनि त्यो वर्किङ इम्प्लिमेन्टेसन गर्ने भने लोकल गभर्मेन्ट हुनु पर्यो नि होइन। पोलिसीलाई यो पोलिसी आएर यसरी जानु पर्यो भने जस्तै अब वीरेन्द्रनगरमा हामी छौँ भने वीरेन्द्रनगरले चाहिँ के गर्नु भने त्यो चाहिँ काम चाहिँ कार्यान्वयन गर्नु पर्यो। यो ढङ्गले गयो भने हामी एक हौँ भन्ने हुन्छ। तर अहिले हामीले के सम्झाएको छौँ, मैले के सम्झिन्छु, म यो प्रदेशको के अरे मुख्यमन्त्री माथिले यसो गर्यो, कोअर्डिनेसन त हुनै पर्यो। कोअर्डिनेसन नभइकन कसरी चल्छ त? बाहिर जानुहुन्छ त देश त नेपालै हो, नेपालभित्रको कर्णाली प्रदेश हो। त्यो चाहिँ उहाँलाई सधैँ यहाँ आउनको ठाउँमा गाह्रो हुन्छ भने सधैँ कुरा फोन गरेर त्यो हुन्छ र भइरहेको पनि छ। त्यसमा चाहिँ नेपालको रोग भनेको उहिलेदेखि हामी बच्चा हुँदादेखि पनि कोअर्डिनेसन भएन भन्छौँ, अहिले पनि कोअर्डिनेसन भएन भन्छौँ होइन। त्यसलाई हामीले मिलाउँदै जाने कुराहरू चाहिँ हुन्। अर्को कुरा खेलाडीको सुरक्षा, खेलाडीलाई अब यहाँ छ नि त, पहिला कलाकारको हिसाब के थियो, प्रतिनिधिले भन्नु होला, गीत गाउने मान्छेलाई के भन्छ, गाइने भन्थ्यो। मेरो छोरा त काम नलागेको, मेरो छोरी त काम नलागेको, गाइने भयो भन्थ्यो। अब अहिले के भयो, कलाकार भयो। गीत गाउनेहरूको महत्त्व हेर्नुहोस्, नाच्नेहरूको महत्त्व हेर्नुहोस्, फिल्ममा खेल्नेहरूको महत्त्व हेर्नुहोस्, त्यो समयकै परिवर्तन गर्दै पनि ल्याउने हो। अब के भयो भने हामीलाई छोराछोरीहरू पनि अब के मेरो एकजना भतिजी अहिले हुम्लाबाट नै त्यहाँ जन्मेर आएर अब फुटबलमा चाहिँ एकदम राम्रो गरिरहेको छ होइन। एउटा छोरी मान्छे हुम्लामा जन्मेको एउटा आफ्नो भतिजी पर्छ। अब बिस्तारै बाबुआमाले पनि के भयो भने अब खेलमा पनि हामीले चाहिँ गर्नुपर्छ भने सरकारले पनि के हुन्छ, खेलाडी उत्पादन गर्नको लागि उनीहरूको सुरक्षाको लागि के गर्न सकिन्छ, एजुकेसन दिने कुरा हो कि उनीहरूको सोसियल सेक्टरको कुरा होला, इकोनोमिक कुराहरू होला। अब खेलमा पनि जति जे भने पनि के गर्ने, अब यी नानीहरू भाइहरू यहाँ बसिरहेको छन्, हा हु गरेर गयो, अब घरमा गएर चाहिँ एउटा अन्डा पनि खान पाइनँ, अलिकति चलाउने खाना पाइने त हार हु त हुँदैन त होइन। त्यसको लागि पनि इकोनोमिकली पनि हामीले चाहिँ स्ट्रङ कसरी बनाउने अथवा चाहिँ राज्यले के गर्न सक्छ, अरू के गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी लागेको गर्नुपर्छ। यो अब बिस्तारै सुरुवात हुँदैछ ती कुराहरूमा। हिजो पहिला पनि के थियो, जस्तै वैकुण्ठ मानन्दले त्यत्रो गर्नु हो, हामीले त्यति साह्रो चाहिँ उता राखेनौँ नि। अब दिपकजीले पनि गरिरहनु भएको छ, अरूले गरिरहनु भएको छ। बिस्तारै खेलप्रतिको पनि त्यस कारण खेलकुद मन्त्रालय नै छुट्टै भयो होइन। खेलकुद मन्त्रालय छुट्टै भइसकेपछि अब यो पनि एउटा ठुलो अङ्ग हो। यसमा लाग्नेहरूलाई चाहिँ उनीहरूको बच्चैदेखि भनौँ न 20 वर्षपछि पुगिसकेर फुटबल खेल्यो भने के अर्थ हुन्छ होइन। मार्सल आर्ट्सको पनि त्यही हो। जब चाहिँ हामी बिलो 10 इयरबाट नै गरिकन फान गर्ने कुरामा चाहिँ जसरी सानो बच्चाले फान गर्न सक्छ, अब हामी चाहिँ एकदम चाहिँ 180 डिग्रीमा फान गर्थ्यौँ। अब अहिले आयो भनेपछि त प्यारालाई पनि नहुने अवस्था हुन्छ नि। त्यसरी त्यो एज फ्याक्टरलाई त्यही बेलादेखि पनि त्यो बच्चाहरूको ट्यालेन्टलाई हेरेर गर्नेमा त्यो कुरामा हामी लाग्नुपर्छ भनेर हाम्रो खेलकुद परिषद पनि एकदम फस्टिएको छ, लागेका छन्, मन्त्रालय पनि लागेको छ र सरकारको प्रमुख हिसाबले चाहिँ यी कुरालाई विशेष ध्यान दिनुपर्छ भनेर हामी लागिरहेका छौँ र यहाँको कुरालाई हामीले आत्मसात गरेका छौँ। अब ऐन बन्ने कुरामा त अलिकति गाह्रो के छ भने तपाईँहरूले यो कुरा थाहा नै छ, हाम्रो संविधानमा के छ, सङ्घले बनाएको कानुनसँग नजुझ्ने, ऐनसँग नजुझ्ने गरिकन प्रदेशले बनाउनु पर्यो, प्रदेशसँग नजुझ्ने गरेर स्थानीयले बनाउनु पर्यो। अहिले सङ्घमै अलिकति नबनिरहेको हुनाले त्यो उसमा छ। अब त्यो बिस्तारै त्यो पनि मिल्दै जान्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। तपाईँको प्रश्नको लागि धेरै धन्यवाद प्रदीपजी।
प्रश्न कृपया।
म जीवन बहादुर सरकारीको भोलिन्टियर प्रशिक्षक छु। सर्वप्रथम त मुख्यमन्त्रीज्यूलाई पुरानो कुरा याद दिलाएर म धन्यवाद दिन चाहन्छु। पोसाक एकचोटि कर्णालीले पोसाक नभएर खालि व्यक्तिगत नाम जिल्लाको आफ्नो जिल्लाको नाम लिएर राष्ट्र भ्रमणशीलमा काठमाडौँमा खेलकुद भएको थियो। त्यति बेला मैले नै टिम लिएर गएको थिएँ।
मैले त्यो पोस्ट गर्दाखेरि हजुरले त्योभन्दा धेरै पछि सदनमा कुरा उठाएको मलाई याद छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र सानो कुरा छ मेरो एकदमै खेल मैदान, यहाँ ल खेलाडीहरूका कुरा धेरै छन्, सुझाव र अलिअलि प्रश्न। खेल मैदानसँगै खेलाडी र खेल प्रशिक्षकमा लगानी गरौँ। जस्तै कर्णालीमा सिकाउन नसक्ने कोचहरू पनि हुनसक्छ पुरानो, अब मैले त्यो सिकाउन नसक्ने हुनसक्छ, अरूले सिकाउन नसक्न सक्छ, तर अहिले इन्डियामा सम्पूर्ण कोचहरू विदेशीहरू हायर गरिएको छ। जस्तै जाभलिन थ्रोमा अस्ति जर्मन कोच हायर गरेर गोल्ड मेडल ल्यायो। त्यसरी हामी कहाँ पनि बाहिरबाट हायर गर्न सकिन्छ कि, विदेशतिरबाट हायर गर्न सकिन्छ कि, अथवा अहिलेको कोचहरूलाई नयाँ अपडेट गराउन सकिन्छ कि, त्यो पनि गर्नु पर्ला। अनि मैले सानो राखेँ, यो कर्णालीको खेलकुदलाई पर्यटनतिर जोडौँ। एउटा कर्णालीको एउटा गौरव, एउटा माराथन जस्तै रन फर रारा, सम्पूर्ण युवाहरू दौड्न सक्ने जतिले रन फर रारा भनेर सहभागिता जनाउने गरी र इन्टरनेसनल म्याराथन क्रिकेटरहरू अथवा अन्य कसैलाई उपस्थित गराएर अथवा नेपालको वैकुण्ठ मानन्धर जस्तै हाम्रै कर्णालीको शान एकदमै अब नामै भन्दा पनि कस्तो कस्तो फिल हुन्छ, हरियो काया, उहाँका टन्न उत्पादनहरू छन्, उहाँले नेतृत्व गरेर रन फर रारा भनेर रारा चिनाउने अभियान ओल्ड भन्ने यो एउटा अभियान राख्नु पऱ्यो। अनि अर्को मेरो बुझाइ के छ भने गोल र सिस्टम फरक हुन्छ। गोल त सबैले देख्छ नि, तर सिस्टम चाहियो। सिस्टम चाहिँ अप्लाई आफूले त्यो सिस्टममा हिँड्यो कि हिँडेन अथवा सिस्टम लागू गर्यो गरेन भन्ने कुरा ठुलो कुरा हो। सपना त धेरैका ठुला हुन्छ। यहाँ सुर्खेतमा म हेर्छु कर्णाली प्रदेशमा लाउरे बन्नेहरूको लाइन छ, खेलाडी बन्नेहरूको लाइन छैन। हेर्नुहुन्छ नि के का लागि? ऊ लाउरे देशका लागि बनिरहेको होइन, इन्डियन लाउरे, ब्रिटिस लाउरे त्यो तयारी गरिरहेको छ, बिहान बेलुका हेर्न सकिन्छ, तर ऊ खेलाडी बन्न तयार छैन। किन तयार छैन? लाउरे हुँदा 60-70 हजार तलब पाउँछ, खेलाडी हुँदा चना खाने पैसा छैन, जुत्ता लगाउने पैसा छैन। मैले देखेको हामी मेन बुद्धि कुरामा जानुपर्छ। खेलकुद त्यतिकै बन्दैन, गफले खेलकुद बन्दैन। मेरो आफ्नो बुझाइ यहाँनिर सुझाव सल्लाह सानो। अनि अर्को कर्णाली प्रदेशले एउटा के सुरुवात गरियोस् भन्दा योभन्दा अघिल्लो मुख्यमन्त्रीलाई मैले नै सल्लाह दिएको हो। यहाँ कोही अहिले त्यो पात्र देखिन, मुख्यमन्त्री कप गर्नुपर्छ, देशको पहिलो मुख्यमन्त्री कप हुन्छ भनेर सल्लाह दिँदै गर्दा मुख्यमन्त्री कप, देशको मुख्यमन्त्री कप पहिलो कर्णालीले गरेको हो। तर अहिले पनि व्यवस्थित गर्नुहोस्, त्यो शुभकामना छ। मेरो म अन्तिम आइसकेँ अब अलिअलि ट्रेनिङ सेन्टरलाई अनुदान दिने व्यवस्था मिलाइयोस्। हामी आफ्नै पैसाले आफ्नै लगानीले ट्रेनिङ दिइरहेछौँ। सामाजिक सञ्जालमा यदि आवश्यक परे एउटा आउला अथवा अनुगमन गर्ने निकाय बनाइयोस्। ट्रेनिङ सेन्टरमा बिहान बिहान गएर हामीले बच्चाहरूलाई कन्भिन्स गरेर आफ्नो खल्तीको पैसा अलिकति भएर नभए उनीहरूबाट नभए अलिअलि नगरपालिकाबाट चन्दाले ट्रेनिङ सेन्टरहरू खोलिएका भोलिन्टियर प्रशिक्षकहरू धेरै छन् कर्णालीमा। भोलिन्टियर प्रशिक्षकहरूलाई आफूले छाता ओढ्न सक्दैन भने अलिकति प्लास्टिक व्यवस्था गर्नुहोस्, हामी छाता नओढेर पनि पदक ल्याउँछौँ। र अर्को कर्णालीमा सानो सानो छोटो राखेँ मैले, त्यो अलिक सत्य नै हुन्छ, अलिक छोटो राखेँ।
धन्यवाद। छोटो प्रश्न।
कर्णालीको खेलकुद गण्डकी क्षेत्र गएर फर्किएर आउँदै गर्दा कको एउटा सानो मेडल त आउनु पर्ला नि, त्यसको चिन्ता झसक झसक हामी खेलाडीहरूलाई झस्किरहेको छ। म मध्यपश्चिमको पुरानो टिम क्याप्टन पनि भलिबलको र नेपाल पुलिस क्लबमा आबद्ध पनि थिएँ। अब जिम्मा कसको? तपाईँ हामी कोचहरू खेलाडीहरूको हो कि त्यो पत्रकारहरूको जिम्मा, त्यो सदस्य सचिवको जिम्मा हो कि त्यो मन्त्रीज्यूको जिम्मा हो कि सम्पूर्ण प्रणाली कसको जिम्मा हो? यसको मलाई उत्तर दिनु पर्ला। धन्यवाद।
ठ्याक्कै अब नाम पनि मिलेछ, नाममा पनि सबै मिलेछ कि फेरि। म पनि जीवन बहादुर शाही, तपाईँ पनि जीवन बहादुर शाही। तपाईँ भलिबलको क्याप्टेन भएको कालीकोटबाट, म हुम्लाबाट पहिला भलिबलको नेसनल प्लेयर भएको, क्या मिलेछ क्या एकदम। यहाँले भन्नुभयो त्यो बेला पनि अब जस्तो पोषकको उठाउनु भएको थियो एउटा, अनि हामीले के गर्न सक्छौँ भनेर सदनमा कुरा उठाइयो। त्यसको लागि पनि यहाँहरूले के बुझिदिनु पर्ने कुरा हो, त्यो बेलादेखि पनि स्पोर्ट्समा के हुन्छ रेस्पोन्स हामीले गर्नुपर्छ। अब यहाँ तपाईँहरू कर्णालीवासीकै सबै भएको हुनाले र उहाँ कालीकोटकै भएको हुनाले एउटा कुरा चाहिँ मैले भन्न चाहेँ। धिरबहादुर हमाल भन्ने महारानीज्यू हुनुभयो। अब कतिले चाहिँ हाम्रो लोकल भाषा अलिक नबुझ्नु होला, तर चाहिँ धेरैले बुझ्नुहुन्छ। धिरबहादुर हमाल त्यो बेला बाटो थिएन, उहाँ बाटोमा हिँड्दै जानुभएछ। महारानी उहाँलाई मनोनित राजाले गरिसकेपछि एक ठाउँमा बस्नुभएको रहेछ। त्यो बेला प्रेसर कुकरहरू हुँदैन थियो, भड्डु भन्थे हाम्रोतिर, अब त्यो भड्डुमा त्यसमा चाहिँ मासु पाकिरहेको रहेछ, एकदम मिठो बास्ना आइरहेको रहेछ। अनि उहाँका कार्यकर्ताहरू वरिपरि बसेका रहेछन्। अनि उहाँले लोकल भाषामा भन्नुभयो, दे दाजुभाइ क्या गर्दा भ्यौ, पर भट्टुको मासु पाक्को छ, निको निको बास आउँदो छ, हिउँदो त धाइ छिरो र हिउँदो नै भनेर क्या होइन। कति कुराहरू के हुँदो रहेछ भने भावनात्मक कुराले हामीले तान्दा तान्दै पनि नहुने अवस्था पनि हुन्छ, तर त्यसलाई हामी कसरी सुरुवात गर्ने भन्ने कुरा मात्रै हो होइन। अब रन फर राराको कुरा गर्नुभएको छ, हामीले गरेको राराको लागि रन गर्ने कुरा त एउटा ठाउँमा छँदैछ, त्यो चाहिँ हरिजीले गरिरहनु भएको छ, तपाईँहरूले गरिरहनु भएको छ। रन फर राराको नाम गर्दाखेरि पनि रारा पुर्याउनको लागि पनि फेरि इन्फ्रास्ट्रक्चरको चाहिँ आवश्यकता हुँदो रहेछ। रन फर रारा त भन्यो, त्यहाँ पुग्ने इन्फ्रास्ट्रक्चर बनेन। अब अहिले देखिरहनु भएको छ। म अस्ट्रेलियाबाट फर्किँदै थिएँ, एउटाले भन्नुभयो तपाईँ त कर्णालीको मान्छे होइन भनेको हो। नागमामा म रारामा हामी एउटा ग्रुप गयौँ, तपाईँको नागमामा एउटा कोदोको रोटीको 500 रुपियाँ लग्यो। बाटो यस्तो रहेछ, एकचोटि गएपछि फेरि जिन्दगीमा हामी जानुहुन्न भन्ने कुरो चाहिँ त्यसरी आइरहेको छ। एउटा त्यसको प्रचार गर्नेको साथसाथै हामीले अर्को पनि हेर्नुपर्छ मात्र मैले भन्नु खोजेको, अरू केही पनि होइन। अनि गोल र सिस्टमको कुरा गर्नुभएको छ, एकदम सही कुरा हो होइन। गोल लक्ष्य लिनु ठुलो कुरा होइन, तर तपाईँले सिस्टमको कुरा गर्नु, नेपालमा के सिस्टम छ? एउटा भनाइ हुन्छ अहिले, नीति नेतामुखी होइन नीतिमुखी हुनुपर्छ, व्यक्ति होइन विधिमुखी हुनुपर्छ भनेर भनेको छ नि। सिस्टम त छ, तर त्यो सिस्टम चलाउनको लागि राम्रो नेतृत्व भएन भने, नेता भनेको फेरि म जस्तै राजनीतिक नेता मात्रै होइन होइन। त्यसकारण मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने सिस्टम राम्रो हुनसक्छ, नीति राम्रो हुनसक्छ, त्यो नीति चलाउने राम्रो नेता आएन भने बन्दैन, व्यक्तिमा भर पर्छ। संसारमा मैले चेन्ज देखेँ। आज माओ सेतुङको कुरा गरौँ या महात्मा गान्धीको कुरा गरौँ या चर्चिलको कुरा गरौँ या अब्राहम लिङ्कनको कुरा गरौँ, व्यक्ति नै हो नि। ली कुवानको के अरे सिङ्गापुरको हामी कुरा गर्छौँ, मोहम्मद महाथिरको कुरा गर्छौँ, व्यक्ति नै हो नि। त्यस कारणले सिस्टम छ, नेपालमा हामीले डेभलप गरेका छौँ, तर त्यसलाई राम्रो गर्ने राइट टाइमको राइट के अरे प्लेसमा राइट पर्सन चाहिँ चाहिन्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ त्यो सिस्टमलाई फलो गर्ने पनि होइन, भलिबलले सिकाउँछ नि होइन, डिग गर्दाखेरि यसरी गर्ने सिस्टम छ। अब यहाँ आजकलको केटाहरूले यस्तो गरेर गर्नु लागि गएपछि त्यो उल्लङ्घन त भयो नि। त्यो खालको कुरामा यसो पनि हामी गर्नुपर्छ र त्यो सिस्टममा जानुपर्छ भन्ने कुरामा म एकदमै सहमत नै छु। अहिले यहाँ भयो ठिक हो, लाउरे बन्नको लागि यहाँ भएको छ होइन। अस्ति पनि सेनाले यहाँ कार्यक्रम गर्यो, सेनाले गरेको कार्यक्रममा दौडिने, फर्स्ट हुने, सेकेन्ड हुने सबै चाहिँ त्यो लाउरे ट्रेनिङ गर्नेहरू चाहिँ थिए होइन, स्पोर्ट्सको लागि गर्नेहरू चाहिँ थिएन। अब यो एउटा हाम्रो बाध्यता पनि हो। जबकि यहाँ खेलको लागि गरेर मेरो जीविकोपार्जन हुन्छ भन्ने कुरो जुन दिन आउँछ त्यो दिन हुन्छ। त्यसको लागि तपाईँ हामी सबै लागेर, एकले अर्कालाई मात्र भनेर हामीले होइन कि तपाईँ हामी सबै लाग्यौँ भने त्यसलाई केही हामीले चाहिँ चेन्ज गर्न सक्ने अवस्था चाहिँ होला। जस्तै अब अहिले एकदम आएको छ जुन यहाँको सजेसनबाट भएको कुरो राम्रो हो। मुख्यमन्त्री कप, अब यहाँ त राष्ट्रपति कप, प्रधानमन्त्री कप, मुख्यमन्त्री कप, अहिले गइसक्यो नगरपालिका प्रमुख कप, उपाध्यक्ष के अरे अध्यक्ष कप, अनि अहिले अस्ति आएर के भने अध्यक्ष कप मात्र कहाँ, उपाध्यक्ष कप होइन, उपाध्यक्ष भने वडाध्यक्ष कप। अनि यो के हो भने हामीले जुन तपाईँले सोच्नुभयो नि मुख्यमन्त्री कप भनिसकेपछि यसलाई बढी चासो दिएला होइन, यसलाई चाहिँ बढी राम्रो दृष्टिकोणले हेरिएला भन्ने कुरोले तपाईँले सुझाव दिनुभयो हो। अनि हाम्रो चाहिँ हामीले के गर्नु थाल्यौँ, मुख्यमन्त्री भनिसकेपछि मेरा कार्यकर्ता को छन् त्यसलाई त्यसलाई दिने हो भन्नेमा हामी जान थाल्यौँ हो। त्यही बेलामा भने अब हाम्रो एउटा सोचाइ नि होइन। अहिले पनि उहाँले मलाई अस्ति भन्नुभयो धेरैचोटि मुख्यमन्त्री कप भने अलिकति पैसा छ हो, मुख्यमन्त्री कप गर्नु, अनि त्यो पैसाले भ्याउँछ त, पैसाले भ्याउँदैन। अनि त्यो भ्याउँदैन भने मुख्यमन्त्री कप गर्नुभन्दा अहिले यहाँहरूले भने जस्तो यो खेल मैदान बन्द गरेर अरू त छैन, बरु त्यो पैसाले खेल मैदान बन्छ भने त्यो आउटपुट निस्केला नि, होइन? खालि त्यो पैसा बाँडेर जाने र यहाँ हाम्रोतिर त अब अहिले कालीकोट जुम्लासम्म त ठिकै ठिकै भइहालेको छ, मोटर आउने भइहाल्यो। हुम्लाका खेलाडी डोल्पाका खेलाडी आउँदा त भएको पैसा त सबै भाडामा जाने रहेछ, होइन? त्यस कारणले यी कठिनाइ पनि त्यो सिस्टममा नराम्रो कुरा होइन। त्यसमा लाग्ने चाहिँ जुन कस्ट अहिले हजुरलाई पनि केही दुःख होला, खेलाडी राम्रा छन् बाहिर जाने अनि चाहिँ फलानालाई पठाए फलानालाई पठाए, इच्छा त 100जना पठाउनु हुन्छ, रिसोर्स पनि चाहियो, होइन? त्यो कुराको लागि पनि अब सरकार एकदम सजग नै छ। र ट्रेनिङ सेन्टरको जुन कुरा गरिरहनु भएको छ, हाम्रो प्रदेश भन्ने हो भने बिग्रेको नै हामी अनुदानबाट बिग्रिएका रहेछौँ जस्तो लाग्न थाल्यो, धेरै अनुदानबाट बिग्रियो। म अब यस सन्दर्भमा त म्याच नखाला, 4 वर्षभित्रमा करिब करिब 4 अरब रुपियाँ हामीले कृषिमा अनुदान दिएका छौँ। भैँसी पालन, बाख्रा पालन, के पालन के पालन, भैँसी पालन हेर्न गोठ छ भैँसी छैन, बाख्रा पालन हेर्न बाख्रा पनि छैन, कुखुरा पालन हेर्न कुखुरा बसिरहेको हुन्छ। डेरी भनेर हाम्रो गएको चाहिँ डेरीमा न दुध छ न दही छ, हाम्रो मेन्टालिटीको कुरा नि, होइन? यो ट्रेनिङ सेन्टरलाई कहाँ कतिवटा ट्रेनिङ सेन्टरहरू छन्, होइन? तिनलाई हामीले कसरी, जस्तै उनीहरूले गर्ने कुरामा हामीले कसरी चाहिँ उनीहरूलाई इन्भल्भ गर्न सक्छौँ, होइन? अब अनुदान दिएर चाहिँ त्यो मिसिट हुने अथवा अरू शब्दहरूले के गर्न सकिन्छ भने माथिबाट पनि पाल्नु भएको छ, हामी बसेर छलफल गरौँ यसलाई कसरी के गर्न सकिन्छ। अब अहिले गर्न सकिने कुरो त केही छैन, नयाँ बजेट आउने कुरो बाँकी नै छ, त्यसमा चाहिँ कुरा गरौँला। अनि जुन छाता प्लास्टिकको कुरा गर्नुभएको छ, अब यो एउटा भावनात्मक कुरो हो, हामीले के गर्न सकिन्छ गर्नुपर्छ। र पदक ल्याउने जिम्मा कसको हो भन्ने कुरा चाहिँ पदक ल्याउने जिम्मा त खेलाडीकै हो, त्यो ल्याउने बाटो बनाइदिने, त्यो ल्याउने पोलिसी बनाइदिने, मन्त्रीको मुख्यमन्त्रीको काम हो, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गरिदिने, त्यसलाई अलिकति साथ दिइदिने चाहिँ सदस्य सचिव उपाध्यक्षज्यूहरूको हो, दौडिने या हान्ने त खेलाडीकै हो, अनि मात्र पद आउँछ भन्ने मलाई लागेको छ।
अरू प्रश्नका लागि अनुरोध गर्छु।
मेरो एउटा सुर्खेतै हो। खास गरी माननीय मुख्यमन्त्रीलाई म सर्टिङमा दुईटा मात्रै क्वेसन गर्न चाहन्छु। म एउटा पहिलो क्वेसन के गर्न चाहन्छु भन्दाखेरि हजुरलाई अन्यथा नलागोस्, हामीले हजुरले यही मञ्चको म कार्यक्रम सञ्चालक थिएँ, हजुरले यहीँनिरबाट भाषण गर्दाखेरि सुर्खेतमा अस्थायी फिल्म निर्माण मैले 15-20 दिनमा सुरुवात गर्छु भन्नुभएको थियो। यो 15-20 दिन भनेको अहिले ठ्याक्कै आजको मितिले हेर्दा 2 महिना पुगिसकेको छ। यो कहिलेबाट सुरु गर्नुहुन्छ? म पहिलो क्वेसन तपाईँलाई गर्न चाहन्छु। र दोस्रो क्वेसन, सुर्खेत जिल्ला लगायत कर्णालीका दसैँ जिल्लाका विभिन्न खेलका खेलाडीहरूले एनआई कोर्स अथवा लेभल 1 कोर्स गरिरहेका छन्। ती खेलाडीहरूलाई तपाईँले र तपाईँको सरकारले अथवा विद्यालय स्पोर्ट टिचर होस् अथवा कुनै पनि जिल्ला खेलकुद विकास समितिको कार्यालय होस्, भोलिन्टियर अथवा करार कर्मचारीको रूपमा पनि राखिदिनुहुन्छ भन्ने कुरा म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो खेलाडीहरूलाई, हाम्रा कोर्स गरिरहेका खेलाडीहरूलाई तपाईँले यो अस्थायी फिल्म निर्माण गर्नेछु भन्ने, जस्तै हाम्रो खेलकुद मन्त्री पहिलो एकबहादुर माननीय एकबहादुर विष्णुको पालामा निर्णय भएको थियो भने अहिलेसम्म त्यो अस्थायी फिल्म निर्माण गर्दाखेरि पनि हामीले यो राष्ट्रपति रणजीत प्रतियोगिताको छनौट पनि हामीले भाडामा मागेर गर्नुपर्ने स्थिति आएको छ। यसको चाँडै समाधान होस् भन्ने चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अमरजी।
धन्यवाद अमरजी। यो हामीले जुन कुरा मैले जुन बोलिसकेपछि सदस्य सचिव उपाध्यक्ष यहीँ हुनुहुन्छ। सरकारले रकमको व्यवस्था मैले अघि पनि भने तपाईँले एउटा मुख्यमन्त्री कार्यक्रम, मुख्यमन्त्री प्रतियोगिता बरु नगर्नुहोस्, त्यो पैसाले यहाँ बनाउनुहोस् भनेर 15 दिनभित्र बनाउँछु भने 15 दिनभित्र नै म निर्देशन दिन्छु भनेर भनेको थिएँ। सायद त्यो रेकर्डेड पनि होला, 15 दिनभित्र नै म निर्देशन दिन्छु। किन मैले 15 दिनभित्र निर्देशन दिन्छु भनेको थिएँ भने पैसा पनि त खोज्नु पऱ्यो नि, होइन? पैसाको लागि हेर्नु पऱ्यो। त्यसपछि यहाँ आएर अहिले बिचमा तपाईँलाई अलिकति उ पनि छ, अलिक ग्याप थियो, त्यस कारण 30-40 लाख रुपियाँ कति लाग्छ भनेर उहाँहरूले चाहिँ त्यो पेस गरिसक्नु भएको छ। मन्त्रीजीले त्यसलाई अगाडि बढाउने भनेर लागिसकेको छ। नीतिगत ढङ्गले उहाँहरूलाई निर्देशन दिइसकेको छ। बरु त्यो खेल राम्रो नहुनेलाई पनि पठाएर पनि पहिले बनाउन त्यसलाई अगाडि बढाउनु पर्छ पनि भनेका छौँ। त्यति मात्र होइन, तपाईँहरूले खेल खेल्ने जस्तै यो प्रहरी सेनाको जुन स्कुल छ नि, त्यसमा पनि केही हामीले सहयोग गर्ने भनेका छौँ। किनभने हाम्रा खेलाडीहरू त्यहाँ जानुपर्ने भएको हुनाले खाजाभुँडी पुग्नेदेखि लगेर सरकारले गरिदिन्छ, त्यसमा पनि सहयोग गरेका छौँ। उनीहरूले पनि हामीलाई के भनेका छन् भने बाहिरको खेल चाहिँ हामी खेलाइरहेका छौँ भनेका छन्। यो तपाईँको यो कुरा एकदम जायज छ, त्यसमा लाग्ने हो। अब खेलकुदको भलिन्टियरको कुराहरूमा चाहिँ हामीले भर्खरै उहाँले हिजो कार्यविधि ल्याएर चाहिँ मन्त्रीज्यूले मलाई देखाउँदै हुनुहुन्थ्यो। केही न केही खेलकुदमा पनि हाम्रो भलिन्टियर छ होइन, त्यो उसमा त्यो कुराहरू चाहिँ अब छिटै नै हुन्छ होला। त्यो आएको छ, त्यही न केही मान्छेहरू आउँछन्। अब करारमा ल्याउनको लागि त अलिकति गाह्रो छ। अब भलिन्टियर त्यसलाई के भन्छ भने यो भलिन्टियर भनेको दुईवटा खालको भलिन्टियर हुन्छ। एउटा नितान्त भलिन्टियर भयो, हामीले पठाउने भनेको पेइङ भलिन्टियर हो। उसले चाहिँ धेरै पैसा पाउँदैन, तर उसको जीविका निर्वाह गर्ने पैसा चाहिँ पाउँछ। त्यसलाई चाहिँ हाम्रो पेइङ भलिन्टियरको अब कति कोटा पर्छ त्यति तपाईँहरूले पाउनुहुन्छ, ठिकै हुन्छ होला। धन्यवाद।
अस्थायी फिल्ड निर्माण कहिलेदेखि सुरु हुन्छ? खेलाडीहरू जान्न चाहन्छ। अस्थायी
के अरे?
यो अस्थायी फिल्ड निर्माण कहिलेदेखि सुरु हुन्छ? खेलाडीहरू जान्न चाहन्छ।
अस्थायी फिल्ड कहिले तयार हुन्छ भनेर मैले अहिले तपाईँलाई दिएर जवाब तपाईँको कुरा चाहिँ के हो भने म नै त्यो चाहिँ लेबर हो कि भने जस्तो चाहिँ नसोध्नुहोस्। मैले भने तपाईँलाई अस्थायी गर्नको लागि उहाँहरूलाई योभन्दा अगाडि नै मैले निर्देशन दिइसकेको छु, पैसाको व्यवस्था गराइसकेको छु। यसमा आएर उहाँहरूले मिलाएर गर्नुहुन्छ। त्यो चाहिँ खेलकुद पदाधिकारीहरूलाई तपाईँले सोधिदिनको लागि हार्दिक आग्रह गरेँ।
भए तापनि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। माननीय मुख्यमन्त्रीज्यू, हजुर मन्त्री भएदेखि खेलकुद क्षेत्रमा कर्णाली प्रदेशमा के कस्ता योजना ल्याउनु भयो, स्पष्ट पारिदिनु होला। अनि अर्को प्रश्न चाहिँ काम नगर्ने कुरा बढी गर्ने प्रविधि कहिले आउँछ होला?
धन्यवाद सुनिता बहिनी। अब के के ल्यायो भन्ने कुरा त अघि पनि भनिसकेको जस्तो लागेको थियो होइन। सबभन्दा पहिला तपाईँहरूले खेलकुदका खेलाडीहरू यहाँ हुन्छ नि, दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, टाइमिङ एन्ड कन्डिसन। म मुख्यमन्त्री भइसकेपछि प्रत्येकलाई टाइममा हिँड्न सिकाएँ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, अहिले त कुटी भरिभरि देखिरहेको छु। 11:30को कार्यक्रमको लागि म 11:30 भन्दा 3 मिनट अगाडि यहाँ म आएँ। केन्द्रीय मन्त्रीहरू आउँदाखेरि पनि टाइममा नहिँडेको लागि उहाँलाई छोडेर हामीले कार्यक्रम सुरु गऱ्यौँ। यो नै एउटा खेलको लागि टाइमिङ is so important भन्ने कुरा हुन्छ, त्यसले सुरु गरेको छ। अर्को कुरा अघि पनि यहाँलाई भनिहालेँ, यत्रो ठुलो बहुपक्षीय चाहिँ रङ्गशाला बन्दैछ अनि प्रत्येक जिल्लाहरूमा कबर्डहरू बनाउने, माथि अल्ट्रा चाहिँ मेराथनको लागि हामी प्रयास गर्ने, यी हामी लागिरहेका छौँ। त्यसपछि अघि नै मैले भने कि अब आउने खेलाडीहरूको लागि के गर्न सकिन्छ, सुरक्षा कसरी दिन सकिन्छ, खेलाडीहरूलाई अगाडि बढाउन उनीहरूको एजुकेसन सेक्टरमा हामीले कसरी चाहिँ हेल्प गर्न सक्छौँ, अनि उनीहरूलाई चाहिँ क्लोज क्याम्पमा कसरी राख्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ सरकारले खेलकुदका पदाधिकारीहरूलाई सम्बन्धित मन्त्रालयले निर्देशन दिएको छ। त्यही अनुसारको चाहिँ प्लान बनाएर ल्याउनुहोस् भन्ने कुरा चाहिँ मैले गरिसकेको छु। र अब काम नगर्ने अन्त भनेको तपाईँहरूले गएर बुझ्नुभयो भने यही नै प्रदेश हो जुन प्रदेशमा सचिवहरू आउन मान्नुहुन्न थियो। तर आज म खुसी छु, मैले चाहिँ यो पद सम्हालिसकेपछि सचिव यहाँ आउनको लागि होडबाजी छ, त्यो पनि एउटा चाहिँ सफल काम हो भन्ने मलाई लाग्दछ। र अर्को कुरा तपाईँले अरूसँग पनि जोडिएको छ, बिरेन्द्रनगरमा भएका कुनै पनि योजनाहरू नबनिरहेको अवस्थामा आफै नै गएर त्यसको अनुगमन गरेर साथीभाइहरूको मायामारी गाली खाएर बाटाका कामहरू सबै तदारुकताका साथ अगाडि बढिरहेको छ। अब यसको बोल्ने र काम नगर्ने अन्त कहिले हुन्छ भने तपाईँहरू नयाँ जेनेरेसनको राम्रोसँग पढेर आएर बुढाहरूले दिएर हामीले गर्नुपर्छ भन्दासम्म यो अन्त हुँदैन।
धन्यवाद।
अब खेल स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, खेलाडीसँग मुख्यमन्त्री भन्ने कार्यक्रम यो नेपालमै पहिलोचोटि कर्णाली प्रदेशमा स्टार्ट भएको चाहिँ मैले महसुस गरेको छु। यसको लागि आयोजक कमिटी भनौँ न कर्णाली प्रदेश खेलकुद विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को मेरो प्रश्नहरू म भन्न गएको छु। आज नै मुख्यमन्त्रीसँग प्रत्यक्ष रूपमा भेटेर चाहिँ कुरा गर्न पाएको छु, त्यस कारण मेरो भएका क्वेसनहरू सबै म राख्न चाहन्छु।
एउटा मात्रै प्रश्न, कृपया लास्टमा प्रश्न।
मेरो हाम्रो एउटा बालक खेलाडी बन्नको लागि कसरी हामीले वातावरण सिर्जना गर्न सक्छौँ, नम्बर 1। नम्बर 2 मा छ खेलाडी भइसकेपछि त्यो खेलाडी स्वस्थ रूपमा खेल्नको लागि, ढुक्क रूपमा, निर्धक्क रूपमा त्यो खेल्नको लागि त्यसलाई बिमाको व्यवस्था हुन्छ कि हुँदैन, खेलाडी बिमाको व्यवस्था, नम्बर 2। नम्बर 3 मा रहेको छ खेल यस कार्यक्रममा सम्बन्धित विषयवस्तुहरूको छलफल गर्दा यसमा उठेका विषयवस्तुहरू कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हामीहरू कसरी ढुक्काउने, त्यो पनि रहेको छ। र अर्को छ कर्णाली प्रदेशमा भएका 10वटा जिल्लामा 10वटा खेलकुद विकास समितिहरू छन्, त्यसमा चाहिँ योजनाहरू, गुरु योजना, खेलकुद विकासको लागि गुरु योजना छ निर्माण भएको छ कि छैन, र त्यो गुरु योजनाहरू भए पनि त्यसलाई कार्यान्वयन गर्नको लागि कस्ता किसिमका चाहिँ पोलिसीहरू निर्माण भएका छन्, त्यो पनि प्रश्न पार्ने होला। र एउटा चाहिँ खेलकुद विकासका लागि कर्णाली प्रदेशमा एउटा खेलकुद एकाडेमीको चाहिँ स्थापना गर्नुपर्छ भन्ने मलाई चाहिँ खेलाडीको तर्फबाट, खेल प्रेमी हामी प्रशिक्षकको तर्फबाट मलाई महसुस भएको छ। र अनि भन्दै गर्दा अन्त्यमा मलाई एउटा कुरा स्मरण भएको छ, म यो पनि राख्न चाहिँ चाहेँ। हाम्रो घरमा अब कुनै चाहिँ हामीले एकैछिन अन्तिममा हाम्रो घरमा अभिभावकहरूले, बुवा आमाहरूले अथवा मानिसहरूले छोरालाई कहीँ चाहिँ टिका लगाउँदा अथवा टिका ग्रहण गर्दाखेरि आशीर्वाद दिनुहुन्छ।
धेरै लामो प्रश्न, कृपया लामो प्रश्न टुङ्ग्याइदिनुहोस्, हामीसँग यो लाइभ भइरहेको छ।
त्यो आशीर्वाद कसरी दिनुहुन्छ भने, बाबु तिमी पढे लेखेर ठुलो मान्छे बन्नु, इन्जिनियर बन्नु, डक्टर बन्नु, पाइलट बन्नु भनेर भन्नुहुन्छ। तर एउटा राष्ट्रको लागि असल खेलाडी र राम्रो खेलाडी बन्नु भनेर त्यो कहिले पनि सुन्न पाइँदैन। त्यसका लागि कर्णाली प्रदेश सरकारले अब नेपालमा एउटा नमुनाको रूपमा चाहिँ कर्णाली प्रदेश चाहिँ रहोस्। अब त्यो पाइलट, त्यो इन्जिनियर, त्यो डक्टर होइन कि अब राष्ट्रको लागि एउटा असल खेलाडी र राम्रो खेलाडी बन्ने आशीर्वाद दिनको लागि कस्तो खालको चाहिँ पोलिसी निर्माण गर्नुहुन्छ, खेलाडीको लागि भविष्यको लागि कसरी चाहिँ योजना बनाउनु भएको छ भन्ने क्वेसन म राखेँ।
कृपया आफ्नो प्रश्नलाई टुङ्ग्याइदिन अनुरोध गर्छु।
मैले परिचय दिन भुलेको छु, म लास्टमा परिचय दिन गएको छु। मेरो नाम चन्द्रप्रकाश साई हो र म सुर्खेत जिल्ला फुटबल सङ्घको चाहिँ फुटबलको चाहिँ भोलिन्टियर प्रशिक्षकको रूपमा अहिले कार्यरत छु। हस्, नमस्कार।
अब चन्द्रप्रकाश साईजीलाई धेरै धेरै धन्यवाद। अब वातावरण सिर्जना गर्ने कुराहरू त यो अघि पनि आएकै हो। कसरी हाम्रो पहिला पहिला के चलन थियो भने बाहिर धेरै खेल्यो भने बाबुआमाले कुटेर घरभित्र लाने चलन थियो, कति खेलिरहेको छ। अब अहिलेका बच्चालाई के हुने भयो भने घरभित्र धेरै धेरै बस्यो भने कुटेर बाहिर खेल्न भन्ने पनि जमाना आयो, सबै मोबाइल घुमिन थाले। वातावरण सिर्जना गर्ने भन्ने कुरो के हो भने यो पनि एउटा विधा हो। यो विधाले चाहिँ सानैदेखि जुन जुन खेलमा लाग्छ त्यसले पनि आफ्नो जीविका निर्वाह गर्न सक्छ, त्यसले पनि संसारमा आफ्नो नाम राख्न सक्छ भन्ने वातावरण तपाईँ हामी सबैले आएर गर्ने कुरा हो। यसको महत्त्व यो भन्ने कुरा प्रत्येक घर घरले हामीले भन्नुपर्छ जस्तो लाग्छ। तर जस्तै अब संसारमा हामीले पेले भनेर भन्छौँ, माइक टाइसन भनेर भन्छौँ, पहिला त क्यासियस क्ले भनेर भन्थ्यौँ। अब संसारभरि नै चलन चाहिँ के भएन भने त चाहिँ क्यासियस क्ले जस्तो हुनु, माइक टाइसन जस्तो हुनु, पेले जस्तो हुनु भन्दै भन्दैन, ठुलै नेता हुनु, इन्जिनियरै हुनु, डक्टरै हुनु भन्ने एउटा चाहिँ संसारको अब यो प्र्याक्टिस के छ, त्यसमा चाहिँ तपाईँ हामीले गर्न सक्यौँ भने धेरै राम्रो कुरा पनि हो भन्ने जस्तो लाग्छ। अनि खेल खेल्ने खेलाडीहरूको लागि बिमा छ। तपाईँहरूलाई एउटा कुरो के छ भने कर्णालीमा त हाम्रो अहिलेको पपुलेसन, हामीले त्योभन्दा बढी गरेको, अहिलेको पपुलेसन 16,94,889 छ। अहिले नयाँ प्रत्येक व्यक्तिको हामीले बिमा गरेका छौँ। प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले प्रत्येक व्यक्तिको बिमा हिजो मात्रै हामीले त्यो रिन्यू गर्यौँ र यो सम्बन्धित खेल्ने खेलाडीको लागि त्यो भइहाल्छ। त्यसमा तपाईँले अनि अब यहाँ गरेका कुरा ढुक्क कसरी हुने भन्ने कुरा त के काम देखेपछि ढुक्क हुने, के अहिले बोलेको कुरामा विश्वास गरेर ढुक्क हुने, त्यो दुई मध्ये त अब केही पनि छैन होइन। अहिले तपाईँ विश्वास गर्नु बोलेका छन् भने काम भएछ भनेपछि ढुक्क हुनु होला। म अब यसरी ढुक्क हुनुहोस् भनेर म कसरी भनौँ, त्यो चाहिँ अलिकति मलाई नै गाह्रो कुरो भयो। पोलिसी मेकिङमा चाहिँ अब यो खालको जस्तै अहिले अब कति कुरामा फेरि पनि भइदो रहेछ सकिँदैन। अहिले के छ भने दलित आयात गर्ने, अर्को गर्ने, अर्को गर्ने भनेर आउँछ होइन। मेरो पोलिसी चाहिँ के छ भने अब त्यो जेनेरेसनको लागि सिलाइ बनाइ कटाइले मात्र जीवन परिवर्तन हुन सक्दैन। अब के गर्नु पर्यो, नयाँ जुन यङ जेनेरेसन छ उनीहरूलाई शिक्षा दिएर परिवर्तन गर्नु पर्यो। बाढीका 80वटा बच्चाहरू चाहिँ एकजना हिम्मत बाढी भनेर यहाँ राखिरहनु भएको रहेछ। एक दिन म के कार्यक्रम जाँदाखेरि हामी चार मान्छेमा गयौँ, कति एउटा तहको छ। अब त्यो सिनियर बाढी बजेरहरूलाई हामी जे गरे पनि ती परिवर्तन हुनेवाला छैन। त्यस कारण उनीहरूले सकेका सबै बच्चाहरू ल्याएर अब पढाइरहेका छन्। पढेर ऊ चाहिँ भोलि मैले भने जस्तै राम्रो खेलाडी होला, राम्रो इन्जिनियर होला, राम्रो डक्टर होला, राम्रो प्रशासक होला, अनि मात्रै यी अरू कुराहरू चाहिँ चेन्ज हुँदो रहेछ होइन। हामीले चाहिँ एजुकेसनमा सबैभन्दा चाहिँ पोलिसी मेकिङ पनि के हो भने खेल पनि एउटा इम्पोर्टेन्ट, यसले धेरै खेल्छ यसले पढाइमा ध्यान दिँदैन भन्ने कुरा त्यो ठिक होइन जस्तो लाग्छ। किनभने संसारका तपाईँले ठुला ठुला मान्छेहरू हेर्नुभयो भने स्कुलका ड्रप आउट हुन्छ, बिल गेट्स ड्रप आउट हुन्छन्। अहिले आएर संसारमा एलन मस्कको कुराहरू आइरहेको छ। उसले कहिले चाहिँ साइन्समा पढेको मान्छे, अब उसले रकेट साइन्स रकेट बनाउन थाले। त्यस कारणले एजुकेसनमा चाहिँ खेलमा पनि हामीले एजुकेसन दिनुपर्छ भन्ने त्यो पोलिसी चाहिँ हो। र जिल्लाका जुन गुरु योजनाको कुरा गर्नुभयो त्यस कारणले त हामीले के बनायौँ भने जिल्ला खेलकुद विकास समितिहरू बनायौँ। उहाँहरूले नै ठाउँ अनुसार जस्तै जुम्लालाई बनाउनु पर्ने कुरा र मुगुलाई बनाउनु पर्ने कुरामा फरक हुन्छ। जुम्लाका मान्छेहरूले चाहिँ हलीका कारणले म्याराथनलाई चाहिँ पहिलो प्रायोरिटी दिन्छन् भने डोल्पाकाले ब्याडमिन्टनलाई दिए आउन सक्छ होइन। यो गुरु योजना बनाउँदाखेरि हामीले सबैलाई यी कुराहरू गरेर भने थोपार्नु चाहिँ हुँदैन। जुन जुन जिल्लाहरूका चाहिँ उनीहरू छन् उहाँहरूले ल्याएको प्लानिङलाई हामीले अगाडि बढायौँ भने त्यो गुरु योजना जस्तै भनौँ न यहाँबाट अहिले हाम्रो प्रदेशबाट टाइकोन्डोमा बहिनी यहीँनिर हुनुहुन्छ होइन, त्यो प्रदेशको इज्जत राखेको छ भने टाइकोन्डोलाई अलिकति बढी। अब टाइकोन्डो खेलाडीहरू राम्रो निस्किँदैछन्, जबरजस्ती बक्सिङ पनि गर्ने भनेर त हुँदैन होइन। त्यसैले ठाउँ अनुसारको लागि पनि यो कुराको लागि नै यी संरचनाहरू चाहिँ बनाइएको हो भन्ने मलाई लाग्छ। पोलिसी हो र राष्ट्रको लागि खेलाडी चाहिन्छन्, राम्रो हुन्छ भन्ने कुरा त्यो वातावरण सिर्जना चाहिँ तपाईँ हामी सब मिलेर चाहिँ गर्नुपर्छ। एकजनाले मात्र गरेर त्यो वातावरण चाहिँ बन्दैन। र अहिले के हो, अहिलेको संसार भनेको अब ग्लोबलाइज हो। हामी कहिले कहिले पहिला पहिला हामी केटाकेटी हुँदाखेरि गाउँमा अलिकति केही कसैले हेऱ्यो भने जागिर नभए के हुन्छ त, हलो जोतेर खान्छु नि भन्थ्यौँ नि। अब हलो जोतेर मात्रै हुँदैन। युक्रेनको असर नेपालमा पनि पर्ने हो।
ग्लोबलाइजेसनको पिरियडमा सबैको कोअपरेसन जरुरी छ भन्न खोज्नुभयो यहाँले।
कोअपरेसन चाहिँ चाहिन्छ ल धन्यवाद।
म जम्मा दुईवटा प्रश्न मात्रै लिन्छु। कृपया अघि हाम्रो सचिवज्यू समिया आचार्य, कृपया छोटो एउटा मात्रै महत्त्वपूर्ण प्रश्न राख्नु।
धन्यवाद। मेरो नाम सङ्गीता आचार्य, जुम्ला जिल्ला जिल्ला खेलकुद विकास। आजका अतिथि र कर्णाली।
भरोसा र आशाका केन्द्रबिन्दु हामी सबैले शान र मान एउटै पाउने गर्छौँ, गर्व। मुख्यमन्त्रीको सामु म के कुरा राख्न चाहन्छु भने हिजो जिल्ला खेलकुद विकास समिति अन्तर्गत कर्णाली प्रदेश कर्णालीमा खेलकुद पूर्वाधार निर्माण प्रदेश सरकारले गर्ने लगानी भनिएको थियो, यो कहाँसम्म पुग्यो होला? र एक निर्वाचन क्षेत्रमा एक रङ्गशाला भन्ने गरिएको थियो। जुम्ला जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन्, क र ख। यो कहिलेसम्म हुने हो? र अघि पूर्व वक्ताले भन्नुभएको थियो जुम्लामा पनि कभर्ड हल छ। विशुद्ध रूपमा भन्नुपर्दा जुम्लामा कभर्ड हल त छ, तर कभर्ड हलको अगाडि थन्किएको माटो छ। पुरानो परेको पानी खाएर कहिलेसम्म मेडल दिने कर्णालीमा?
हस्, धन्यवाद, धन्यवाद सङ्केताजी। हस्, thank you, thank you so much.
लगानी गर्ने भन्ने कुरा जस्तै कभर्ड हल पनि एउटा पूर्वाधार नै हो। त्यसलाई मलाई यो एक निर्वाचन क्षेत्र एउटा रङ्गशाला भन्ने कुरा, रङ्गशाला भन्ने कुरो एउटा भाष शब्द हो। यो रङ्गशाला बनाउनलाई के के चाहिन्छ भन्ने कुरा हुन्छ। त्यसरी चाहिँ त्यो नीतिमा त अलिक भाष्य लागेन। खेलकुद मैदानको कुरा चाहिँ होला होइन, त्यो खेलकुद मैदानको कुराहरूमा चाहिँ काम कति अगाडि बढेको छ, अब पैसा चाहिँ अलिकति छुट्याए जस्तो लाग्छ। अब यही पैसाहरू चाहिँ होला, त्यसको लागि अगाडि बढ्ने कुरा त अब छँदै नै छ होइन। अब हामीले कहिले कहिले कस्तो कुरा गर्छौँ भने स्मार्ट सिटी भनिदिन्छौँ, शब्द राखेर स्मार्ट सिटी त हुँदैन, संसारमै 15वटा मात्रै स्मार्ट सिटी छ। अब हामीले वीरेन्द्रनगरलाई अथवा चाहिँ खलङ्गालाई बनाउन त सक्दैनौँ। यो एक क्षेत्र यसलाई चाहिँ खेलकुद मैदानमा चाहिँ के केवटा खेल खेल्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ सरकार लागेकै छ। त्यसमा चाहिँ अब काम कति भएका छन्। अब कैयौँ के भएको छ भने रङ्गशाला भन्ने आधा काम गर्ने आधा अल्झेकै छन्। र अहिले तपाईँले भनेको जुम्लाको कभर हल पनि अहिले बनेका होइन, त्यो पञ्चायत कालमा हुम्लामा पनि छ, जुम्लामा पनि छ। पञ्चायत कालमा बनेका कभर हललाई पनि हामीले अलिकति मर्मत सम्भार गर्न सकेका छैनौँ। तपाईँहरूले चाहिँ तिनीहरूको अवस्था चाहिँ पठायो भने फेरि अहिले यो नसम्झिनु होला कि अघि हाम्रो सम्झिले भने जस्तै अहिले भर्खरको भर्खरको हुने कुरा हुँदैन। अब यी बन्यो भने पनि आगामी सालका बजेटमा जाने कुरा, योभन्दा अगाडिका बजेट त गइसकेका छन्। त्यसमा चाहिँ तपाईँहरूले समयमै ती कुराहरू पठाइदिनु भयो भने राम्रो नै होला। र अब अहिले तालिम गरिरहेका, ट्रेनिङ गरिरहेका जुन बहिनीहरू छन्, अब त्यो कुन सिस्टममा हामीले लाने, कसरी जाने भनेर अस्ति हामी हरिवकाजीसँग पनि हामी बसेर छलफल गरिरहेका छौँ। अहिले त्यहाँको हुने म्याराथनको लागि पनि प्रदेश सरकारले कति सपोर्ट गर्न सक्छ, के गर्न सक्छ भनेर मन्त्रालयलाई मैले प्रमुखको हैसियतले चाहिँ उहाँलाई भनिसकेको छु। त्यसमा के गर्न सकिन्छ? अहिले हाम्रो चाहनाहरू त धेरै छन् नि, चाहनाहरू धेरै छन् त ती सबै परिपूर्ति गर्न सक्ने अवस्थामा त हामी छैनौँ। जे जति गर्न सकिन्छ त्यसलाई प्रोत्साहन दिने कुराहरू र ती बच्चाहरूले गरिरहेको कुरामा हामीले चाहिँ प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ प्रदेश सरकार जहिले पनि सकारात्मक पक्षमै छ भन्ने म यहाँलाई भन्न चाहन्छु। धन्यवाद।
हामी समयको अन्तमा छौँ, यहाँलाई मैले अनुरोध गरेँ, हामी फेरि फेरि यस्तो कार्यक्रम आयोजना गर्नेछौँ। यो पहिलो कार्यक्रम हो, यहाँको सुझाव सल्लाह अनुसार हामी फेरि अर्को कार्यक्रम।
सिधा कुरा गर्नु भनेको यो सानो कुरा होइन। तपाईँले डाइरेक्ट कुरा गर्दै हुनुहुन्छ, डाइरेक्ट एन्सर पाउनुहुन्छ। त्यस कारण यसलाई तपाईँले सानो कुरा नठान्नु। यो सातवटा प्रदेशमा पहिलोपटक हुँदैछ, अरू प्रदेशले पनि यो सिक्नेवाला छ। र कुनै पनि कुरा आजको आज बन्दैन, यसलाई टाइम लाग्छ है। धुलो थुप्रिन्छ, थुप्रेपछि धुलो हुन्छ अनि पिच बन्छ। अहिले धुलो हुने बित्तिकै पिच बन्छ भन्नु हुँदैन, यसलाई we have to wait for some time. र अर्को कुरा मैले अर्कै विषयमा आएको हुँ म यहाँ, त्यो म मुख्यमन्त्रीसँग भर्खरै टाइम लिएको छु, पछि यो अनुरोध गर्छु। अहिले म यहाँको विषयमा अलिकति भन्न चाहन्छु। एउटा त जसरी श्वास प्रश्वास जीवनको एउटा चाहिँ अभिन्न एउटा वास्तविकता हो, त्यस्तै गरेर खेलकुद र एजुकेसन एउटा जीवनको साँच्चीकै एउटा सभ्यता र उन्नतशील र दीर्घायु बनाउने एउटा माध्यम हो। त्यसकारण अहिले हामी एजुकेसनको कुरालाई छोडेर म खेलकुदको कुरामा जान्छु। खेलकुदको एउटा प्री स्कुलदेखि ज्येष्ठ नागरिकसम्मलाई कसरी खेलकुदमा एट्र्याक्ट गर्ने, कसरी खेलकुदबाट उनीहरूलाई दीर्घायु बनाउने, कसरी खेलकुदमा राखेर ल्याएर उनीहरूलाई एउटा सभ्य नागरिक, थप सभ्य नागरिक र चाहिँ अझ उनीहरूको जीवन उपार्जन गर्नलाई अझ सजग बाटो बनाउने र त्यस्तै गरी एउटा उनीहरूलाई कुलतबाट कसरी हतोत्साहित गराउने र चाहिँ राष्ट्रको प्रशासन र यो प्राविधिक निकायहरूलाई कसरी चाहिँ उनीहरूलाई अलिकति सहयोग पुर्याउने यी वातावरणको चाहिँ हामीले एउटा कार्यक्रम देशभर गर्न खोजिरहेका छौँ। डेफिनेटली हामीसँग पैसा छैन, पैसा मात्रै सबै कुरा होइन। तपाईँ हामीसँग जस्तो जोस छ त्यो जोस राख्नुहोस्, पैसा यसै आइपुग्छ। अहिले हामीले 500 जति 2500वटा कार्यक्रम गर्नु खोजिरहेका छौँ 7वटा प्रदेशमा जम्मा। त्यसलाई साँच्चीकै खर्च गर्ने हो भने 6.5 करोड लाग्छ। तर हामी मिनिमम बजेटमा तपाईँहरूले नै त्यो कार्यक्रम गर्नुहुनेछ र अहिले हाम्रो मिटिङहरू चल्दैछ। र यो के भने एउटा इन्टर हामी गर्नु पर्दैन, इन्टर कम्पिटिसन गर्दैन, हामी इन्टर कम्पिटिसन गर्छौँ। स्कुलको आफ्नै स्कुलमा गर्छ, पैसा त लागेन नि। एउटा पुलिसको ब्यारेक, आर्मीको ब्यारेकमा आफ्नै ब्यारेकमा गर्छ, एउटा ब्याङ्कमा ब्याङ्कमै गर्छ भित्र। यस्ता किसिमको हामीले एउटा योजना बनाएका छौँ जसमा 6.5 करोड लाग्नेमा मिनिमम बजेटले एउटा आफ्नो सञ्चालन यो 2500 कार्यक्रम गर्छौँ र भोलि गएर हामीले हजारौँ बनाउँदै जान्छौँ। यसरी चाहिँ एउटा चेतना जागरण, एउटा चाहिँ साँच्चीकै हामी देशको सबल नागरिक, अझ सबल नागरिक बनेर देखाउने बाटो बनाउँदैछौँ। यसको लागि मन्त्रीज्यूले जुन उत्साह दिनुभएको छ, यहाँले जुन चाहिँ अहिले क्वेसनहरू गर्नुभएको छ त्यसबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। र मन्त्रीज्यूले दिनुभएको जुन चाहिँ एउटा जेनरस एउटा चाहिँ सजेसन, एन्सरहरू, रिप्लाईहरू हो, त्यसको लागि चाहिँ म as a citizen of this nation म मुख्यमन्त्रीज्यूमा हार्दिक अभिनन्दन र बधाई दिन चाहन्छु। म यति भन्दै अब म भेटघाट गर्छु। Thank you very much for listening. Thank you.
हस्, धन्यवाद स्पोर्ट्स फर अल कमिसनका अध्यक्षज्यू। र हामी कार्यक्रमको अन्तमा छौँ। हामी निर्धारित समय क्रस गरिसकेका छौँ, 1 घन्टाको समय थियो। बिहान ओलम्पिक डे 2022 को अवसरमा कार्यक्रम आयोजना गरेका थियौँ हामीले। त्यो कार्यक्रम पनि यो कर्णाली प्रदेशका लागि एउटा महत्त्वपूर्ण कार्यक्रम थियो जुन 24को अवसरमा। र यस्तै खालका कार्यक्रमहरू कर्णाली प्रदेश सरकारले आयोजना गर्दैछ। भोलि पनि हामी पत्रकार सञ्चारकर्मीहरूसँग खेल क्षेत्रका विविध विषयमा हाम्रो इन्ट्रेक्सन अभिमुखीकरण छ। यहाँ सबैजनालाई त्यो कार्यक्रममा पनि म आउनका लागि अनुरोध गर्दछु। यो विशेष गरी आजको कार्यक्रम कर्णाली प्रदेश खेलकुद विकास परिषदले आयोजना गरेको हो। यो कार्यक्रमका लागि कर्णाली प्रदेश खेलकुद विकास परिषदका सम्पूर्ण जिम्मेवार पदाधिकारीज्यूहरू, विशेष गरी सामाजिक विकास मन्त्री एके बहादुर विशीज्यू, माननीय मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपाध्यक्ष प्रदेश खेलकुद विकास परिषदका उपाध्यक्ष प्रमोद महलज्यूलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी सदस्य सचिवज्यू हुनुहुन्छ विश्वामित्र सन्ध्या, जसको पहलबाट आज यो कार्यक्रम भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी वर्ष पनि यस्तो कार्यक्रमले निरन्तरता पाओस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो कार्यक्रमका आजका केन्द्रबिन्दु र हामीले सबैले आशा गरेर हामीले जुन जिज्ञासा राख्यौँ, हाम्रो माननीय मुख्यमन्त्रीज्यू हाम्रो अभिभावक हुनुहुन्छ, सम्पूर्ण खेल जगतका जिज्ञासाहरू हामीले उहाँबाट चाहिँ त्यसको समाधान अथवा त्यो सम्बन्धी कुराहरू राख्न पायौँ। माननीय मुख्यमन्त्रीज्यूलाई विशेष धन्यवाद छ। यस्तै कार्यक्रममा हामी फेरि जोडिनेछौँ, यहाँसँग हामी जोड्ने प्रयास गर्नेछौँ। र खेलकुद पत्रकार मञ्च सुर्खेतको समन्वयमा कर्णाली प्रदेश सरकारको विशेष पहलमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा र कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई विशेष धन्यवाद। नमस्कार। भानुभक्त अधिकारी लगायतको सम्पूर्ण कार्यक्रम आज हामी बिदा माग्दछौँ। हस्त नमस्कार, शुभ दिन।